नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकाले इरानको न्युक्लियर साइटमा गरेको बमबारी र त्यसको जवाफमा अमेरिकी सैन्य बेसमा इरानले गरेको हमलापछि दुवै देशबीच तनाव चुलिएकै अवस्थामा छ। हुन त यसपछि पनि अमेरिकाले इरानलाई परमाणु वार्तामा पुनः आउन आह्वान गरेको छ र इरानले पनि बिना शर्त अमेरिका आए वार्ता गर्न सकिने बताएको छ। तर पछिल्ला दिनहरूमा भने ट्रम्पले इरानमा फेरि बमबारी गर्न सक्ने धम्की दिन थालेका छन्। यसबीच दुवै देश फेरि एकपटक नयाँ तनावमा देखिएका छन्। हालै ओमानको खाडीमा उनीहरू आम्ने सामने भएका छन्। ओमानको खाडीमा अमेरिकी युद्धपोत र इरानी हेलिकप्टरका बीच टकराव भएको छ। एक इरानी नौसैनिक हेलिकप्टरले एक ठूलो अमेरिकी विध्वंसक युद्धपोतलाई लखेटेको देखिएको छ, जसले अब यो क्षेत्रमा टकरावको स्थिति उत्पन्न भएको छ। यो टकरावको भिडियो पनि सार्वजनिक भएको छ। युएसएस फिट्जगेराल्ड बुधबार बिहान ओमानको खाडीबाट गइरहेको थियो, जसलाई इरानी हेलिकप्टरले आफ्नो जल क्षेत्रमा नआउन चेतावनी दियो। इरानी मिडियाको दावी छ कि सो हेलिकप्टरले युएसएसको जहाजलाई आफ्नो क्षेत्र खाली गर्न कडा चेतावनी पनि दिएको छ। कैयौं मिडिया रिपोर्टमा दावी गरिएको छ कि अमेरिकी जहाजले इरानी चेतावनीपछि आफ्नो बाटो बदलेको थियो, तर अन्य केही रिपोर्टमा भने इरानी हेलिकप्टरको चेतावनीले अमेरिकी जहाजमा कुनै असर नपरेको पनि बताइएको छ। इरानका मिडियाहरूमा भनिएको छ, इरानी पाइलटले अमेरिकाको विध्वंसक जहाजलाई इरानी जलक्षेत्रबाट टाढा जानका लागि चेतावनी दिएका थिए। इरानी पाइलटको कडा रूपले अमेरिकी जहाजलाई आफ्नो बाटो बदल्न बाध्य पारेको थियो। यो घटनाक्रमले दुवै देशबीच अब ओमानको खाडीमा नयाँ तनाव बढ्ने आशंका गरिएको छ। इरानी सेनाहरूको देशको दक्षिणी तटसँग जोडिएको जलक्षेत्रमा अमेरिकी सेनाहरूसँग भिडन्तको पुरानै इतिहास पनि छ। अब सो दोहोरिने चिन्ता बढेको हो। ओमानको खाडीमा यो घटना अमेरिका र इरान बीच बढिरहेको तनावका बीच भएको हो। हालै इरानका विदेश मन्त्री अब्बास अराघचीले तेहरानले युरेनियमको सम्वर्धन जारी राख्नेछ भनेपछि अमेरिका भड्किएको थियो। त्यस लगत्तै ट्रम्पले आवश्यक पर्यो भने इरानमा पुनः बमबारी गर्ने चेतावनी दिएका थिए। अमेरिका र इरान बीच कैयौं वर्षदेखि तनाव जारी छ। यसको कारण भनेको इरानको परमाणु कार्यक्रम नै हो। अमेरिकाको भनाइ छ कि इरानले परमाणु बम बनाइरहेको छ, तर इरानले भने यसलाई अस्वीकार गर्दै आएको छ। बम होइन, नागरिकहरूको आवश्यकता पूरा गर्न र विज्ञानका लागि आफूले परमाणु कार्यक्रम जारी राखेको इरानको भनाइ छ। तर अमेरिका र इजरायल सो मान्न तयार छैनन्। फलस्वरूप यिनीहरूले इरानी परमाणु साइटहरूमा हमला गरी छाडे। इजरायलले इरानमा युद्ध सुरु गर्न साथ अमेरिका पनि यो मैदानमा हामफाली हालेको थियो। 21 जुनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेका थिए कि अमेरिकी सेनाले इरानका 3 परमाणु प्रतिष्ठानहरू फोर्डो, नतान्ज र इस्फहानमा हमला गरेको छ। यसपछि भने इरानले पनि कतारमा रहेको अमेरिकी सैन्य अड्डामा हमला गरेको थियो। अब फेरि ओमानको खाडीमा यी दुई आम्ने सामने भएका हुन्। रिपोर्टका अनुसार इजरायल र इरान बीच पछिल्लो 12 दिने युद्धपछि यो पहिलो पटक हो जब अमेरिका र इरानका सेनाहरू आम्ने सामने आएका हुन्। इरानको दावी छ कि युएसएस फिट्जराल्ड नामको अमेरिकी नेभी डेस्ट्रोयर इरानी सीमाको नजिक पुगेको हो। यसको जवाफमा इरानको नौसेनाले हेलिकप्टरलाई सो क्षेत्रमा पठाएको हो, जसले अमेरिकी जहाजमाथि उडान भर्दै चेतावनी दियो कि यसले इरानी जलक्षेत्रबाट टाढा जाओस्। अवस्था थप तनावपूर्ण कतिबेला भएको थियो भने जब अमेरिकी जहाजका तर्फबाट पनि जवाफमा धम्की दिएको थियो कि यदि इरानी हेलिकप्टर पछाडि हटेन भने त त्यसमा हमला गरिनेछ। तर अन्तत अमेरिका नै पछाडि सरेको हो, किनभने इरानी वायुसेनाले लगत्तै प्रतिक्रिया दिँदै घोषणा गर्यो कि हेलिकप्टर उसको एकीकृत एयर डिफेन्स सिस्टमको पुरै सुरक्षाभित्र छ। इरानी रिपोर्टका अनुसार यो दबावपछि युएसएस फिट्जराल्डले दक्षिणतर्फ फिर्ता गएको थियो। यद्यपि अमेरिकाको सेन्ट्रल कमान्डले यी दावीहरूलाई पूर्ण रूपमा खारेज गरेको छ। उसले भनेको छ कि यो मुठभेड सुरक्षित र प्रोफेसनल थियो र यसले अमेरिकी पोतको मिसनमा कुनै पनि असर गरेन। सेन्ट्रल कमान्डले अगाडि भन्यो, इरानका तर्फबाट फैलाइएका भ्रामक सूचनाहरूको विश्वास नगर्नु। यी दुईका दावीका बीच युएसएस फिट्जराल्ड इरानी जलसीमाको कति नजिक पुगेको थियो भन्ने कुराको अहिलेसम्म स्वतन्त्र पुष्टि भएको छैन। यसैबीच इरानी राष्ट्रपति मसुद पेजेश्कियानले भनेका छन्, उनको देश इजरायल विरुद्ध युद्धका लागि फेरि पनि तयार छ। उनले भने, यदि इजरायलले युद्ध छेड्यो भने त उनको देशले पनि जवाफ दिन पछाडि पर्ने छैन। यसका साथै उनले आफू इरान र इजरायल बीच भएको युद्ध विरामलाई लिएर पनि आशावादी नरहेको बताएका छन्। पेजेश्कियानले बुधबार अल जजिरालाई दिएको एक अन्तर्वार्तामा यस्तो बताएका हुन्। यसै कारण आफूलाई कुनै पनि सम्भावित स्थिति वा कुनै पनि सम्भावित प्रतिक्रियाका लागि तयार पारेको पनि उनले सुनाए। पेजेश्कियानले भने, इजरायलको हमलामा जो जो प्रमुख सैन्य अधिकारीहरू र परमाणु वैज्ञानिकहरूको हत्या भयो र परमाणु प्रतिष्ठानहरूमा क्षति पुर्याइयो, यसको उद्देश्य इरानका शीर्ष नेतृत्वलाई अन्त्य गर्नु थियो, तर उनीहरूले यस्तो गर्न पुरै विफल भए।
यस्तै पेजेस्कियानले भने इरानले अन्तर्राष्ट्रिय विरोधका बावजुद आफ्नो युरेनियम सम्वर्धन कार्यक्रम जारी राख्नेछ र आफ्नो परमाणु क्षमताको विकास अन्तर्राष्ट्रिय कानूनहरू अन्तर्गत नै गर्ने पनि उनले बताए। उनले भने ट्रम्प भन्छन् कि इरानसँग परमाणु हतियार हुनु हुँदैन। हामी पनि यसलाई स्वीकार गर्छौं कि हामीले परमाणु हतियारहरू बनाइरहेका छैनौं। हामी पनि यसलाई अस्वीकार गर्छौं र यो हाम्रो राजनैतिक, धार्मिक, मानवीय र रणनीतिक स्थिति हो। उनले भने हामी कूटनीतिमा विश्वास गर्दैछौं। यसै कारण भविष्यमा हुने कुनै पनि वार्ता दुवै पक्षको जित हुने खालको अर्थात् विन विनको स्थितिमा हुनुपर्छ र हामी धम्कीहरू र आदेशहरूलाई पनि स्वीकार गर्दैनौं, उनले भने। इरानी राष्ट्रपतिले भने ट्रम्पको यो दाबी कि हाम्रो परमाणु कार्यक्रम समाप्त भएको छ, यो खालि एउटा भ्रम हो। हाम्रो परमाणु क्षमताहरू हाम्रा वैज्ञानिकहरूको दिमागमा छ, न कि हाम्रा प्रतिष्ठानहरूमा। इरानी यो अडान, अमेरिकाका धम्कीहरू र अहिले ओमानको खाडीमा दुई देश आम्ने सामने भएको स्थितिले के फेरि तनाव बढ्न सक्छ? ट्रम्पले भने जस्तै के फेरि अमेरिकाले इरानमा बमबारी गर्ला? इरानी राष्ट्रपतिलाई हालै भएको युद्धविराममा किन शङ्का लागेको हो? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।